अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अभ्यास 11.2 कै क्वेसन नम्बर 2 मा के भन्दैछ, सरल गर्नुहोस् भनेर भन्दैछ। अब फेरि क नम्बरमा के भन्दैछ एकचोटि राम्ररीसँग हेर त साथीहरू। X plus 2 divided by x plus 3 plus x minus 2 अनि डिभाइडेड बाई x plus 3, यसलाई चाहिँ सरल गर्नु छ भने अब के गर त, यो दुईवटा तलका चाहिँ एकचोटि हेर, प्लसमा छ x plus 3 अनि x plus 3 same छ त एउटा लिइहाल, x plus 3 आयो। अब फेरि योसँग यो डिभाइड गर, यानि योसँग मतलब यसको हरसँग यसको हर चाहिँ डिभाइड गर, अनि त्यसको भागफल कति आउँछ, x plus 3 divided by x plus 3 divide गर्यो भने हाम्रो एन्सर कति आउँछ, 1 आउँछ। यो 1 चाहिँ के हुन्छ, माथिमा x plus 2 सँग गुणा हुन्छ भने के हुन्छ, x plus 2 नै हुन्छ। 1 सँग कसै नम्बर कुनै नम्बरसँग गुणा गर्यो भने केही फरक पर्दैन, त्यति नै त्यो नम्बर नै हुन्छ। अब यो प्लस चाहिँ तल आयो, फेरि योसँग यो डिभाइड गर्यो, x plus 3 सँग x plus 3 सँग डिभाइड गर्यो, 1 सर एन्सर आयो। यो 1 जान्छ के हुन्छ, माथि x minus 2 सँग गुणा हुनको लागि, त के हुन्छ, त्यति नै हुन्छ, x minus 2 नै रहन्छ साथीहरू। यो त भयो। अब चाहिँ तल माथि हेर त के जोड घटाउ हुन्छ भने त्यो जोड घटाउ गर। यहाँनिर एक्समा प्लसमा प्लस एक्स छ भने प्लस एक्स यहाँ पनि छ त के हुन्छ, 2 एक्स आउँछ, 2 एक्स आयो। अनि के र प्लस 2 माइनस 2 के हुन्छ, प्लस 2 माइनस 2 क्यान्सल हुन्छ, त्यहीँ तल माथि हाम्रो 2 एक्स ओन्ली बाँकी रह्यो। तल अब के बाँकी छ, x plus 3, x plus 3 बाँकी रह्यो भने यही नै हाम्रो एन्सर साथीहरू। एकचोटि ध्यान दिएर हेर, यो हाम्रो एन्सर भयो, क नम्बरको एन्सर भयो यो। अब ख नम्बरमा के छ एकचोटि ध्यान दियो त। ख नम्बरमा फेरि लिइहाल्यो एलसिएम, के x square plus 2, x square plus 2 same छ भने एउटा लिइहाल, एक्स स्क्वायर प्लस 2 चाहिँ लिइहाल्यो। अब फेरि के गर, यो यसको हरसँग यो हर चाहिँ डिभाइड हुन्छ, के हुन्छ, x square plus 2 divided by x square plus 2, अनि डिभाइड भने त्यो काटेपछि हाम्रो यो दुवै सेम छ भने कट्छ भने एन्सर कति बस्छ, 1 बस्छ। यो 1 जान्छ 3 एक्स माइनस 1 सँग गुणा हुनको लागि, त के फरक पर्दैन, 3 एक्स माइनस 1 नै हुन्छ हैन, गुणा भएपछि यति नै हुन्छ। अब यो माइनस चाहिँ तल आउँछ, फेरि योसँग यो डिभाइड गर्यो भने हाम्रो यस्तै एन्सर 1 आउँछ। फेरि 1 जान्छ गुणा हुनको लागि, एक्स प्लस 1 सँग गुणा हुन्छ भने एक्स प्लस 1 नै रहन्छ, हाम्रो के फरक पर्दैन, त्यसमा चेन्ज हुँदैन, 1 सँग गुणा गर्दा चाहिँ चेन्ज हुँदैन। अब फेरि के भयो एकचोटि हेर, 3 एक्स माइनस 1 माइनस एक्स अनि माइनस प्लस 1 छ, प्लस 1 माइनस 1 क्यान्सल हुन्छ हाम्रो हैन, डाइरेक्ट प्लस 1 माइनस 1 क्यान्सल भयो। अब एकचोटि हेर त, यदि 3 एक्स के छ बाँकी, 3 एक्समा ओन्ली एक्स घट्छ, कति बस्छ त, 3 एक्समा ओन्ली एक्स घट्छ, कति बस्छ, के घट्छ, के बस्छ, के बस्छ, एकचोटि ध्यान दिएर हेर त, के बस्छ, बस्छ, के बस्छ, 2 एक्स बस्छ। 3 एक्समा एउटा एक्स घट्यो भने 2 एक्स बस्छ, सरी 3 एक्समा एउटा एक्स घट्यो भने 2 एक्स बस्छ। अब तलको के छ हाम्रो, x square plus 2 x छ, यो हाम्रो एन्सर भयो साथीहरू। ध्यान दिएर हेर, नबुझेको बेला फेरि कमेन्ट्स गर्नुहोस् अनि त्यो म फेरि बताउँछु म। अब ग नम्बरमा एकचोटि ध्यान दिएर हेर त, ग नम्बरमा के छ, y minus 15 divided by y square minus 9 छ, अब प्लस 18 divided by y square minus 9 छ। अब सेम तल सेम छ भने वाइ स्क्वायर माइनस 9 लिइहाल, एउटा चाहिँ लिइहाल। अब फेरि यो हरसँग के वाइ स्क्वायर माइनस 9 सँग फेरि या वाइ स्क्वायर माइनस 9 सँग डिभाइड गर, यो हाम्रो कति एन्सर आउँछ त, 1 एन्सर आउँछ बाबुहरू हैन। एकचोटि ध्यान दिएर हेर, 1 एन्सर आयो भने यो 1 चाहिँ के छ, वाइ माइनस 15 मा चाहिँ गुणा गर, वाइ माइनस 15 मा गुणा गर, चेन्ज हुँदैन, हुँदैन, के चेन्ज हुँदैन, फरक पर्दैन। अब चाहिँ प्लस चाहिँ यहाँ तल लेखिहाल। अब फेरि बाबुहरू एकचोटि ध्यान दिएर यो वाइ स्क्वायर माइनस 9 सँग यो वाइ स्क्वायर माइनस 9 सँग के गर अनि डिभाइड गर, डिभाइड गरेपछि हाम्रो एन्सर 1 आउँछ। फेरि 1 जान्छ माथि 18 सँग गुणा हुनको लागि, त के फरक पर्दैन। अनि 1सँग 18लाई गुणा गर्यो भने हाम्रो एन्सर 18 नै आउँछ, के चेन्ज हुँदैन। त्यो 18 लेखेँ, लेखेपछि अनि एकचोटि ध्यान दिएर हेर त, अब वाइ आफ्नो ठाउँमा आयो अनि माइनस 15 अनि प्लस 18मा, 18बाट माइनस 15 घट्यो भने कति एन्सर आउँछ त, ध्यान दिएर हेर त, कति एन्सर आउँछ, कति एन्सर आउँछ, 3 आउँछ, 3 आयो। अब तल हाम्रो के छ, वाइ स्क्वायर माइनस के छ, 9 छ, 9 छ, 9 छ। अब यसमा चाहिँ योभन्दा अगाडि के गर्दै थियौँ अनि यति एन्सरमा छोड्दै थियौँ, तर अब के छ यहाँ y minus 3 छ। अब यहाँ छ y square minus 9 छ। अब y square minus 9 छ, 9लाई चाहिँ लेख्न पाउँछ y square minus 9लाई चाहिँ 3 को स्क्वायर लेख्न पाउँछौ, मजाले पाउँछौ साथीहरू। एकचोटि ध्यान दिएर 9लाई 3 को स्क्वायर गर्न पाउँछौ, पाउँछ भने यो हाम्रो a square minus b square भयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के भयो? वाई एउटा प्लसमा लेख, y minus 3 एउटा माइनसमा लेख अनि y plus 3 एउटा प्लसमा लेख। यसको ठाउँमा के छ? y square minus 9 को ठाउँमा चाहिँ यो दो ब्राकेट लेख्न सक्छौ, मजाले लेख्न सक्छौ होला साथीहरू। एकचोटि ध्यान दिएर हेर त, y minus 3 divided by तल के भयो? y minus 3 एकचोटि अनि y यहाँ लेख y plus 3 एकचोटि भयो। अब माथि के छ हाम्रो एकचोटि ध्यान दियो त, माथि एउटा y minus 3 अनि तल y minus 3 cancel भयो। हाम्रो एन्सर के आयो त? माथि केही छैन भने 1 छ, माथि केही छैन भने 1 छ अनि तल हाम्रो के बाँकी रह्यो? y plus 3 बाँकी रह्यो। यही हाम्रो एन्सर भयो साथीहरू। एकचोटि ध्यान दिएर हेर त, यो ग नम्बरको एन्सर चाहिँ हाम्रो ए भयो के 1 डिभाइडेड बाई के बाँकी रह्यो? 3 बाँकी रह्यो। सरी सरी सरी, एकचोटि के गल्ती भयो, यहाँ प्लस छ, अनि 18मा प्लस छ भने यहाँ प्लस आउँछ, सरी यहाँ प्लस आउँछ। अब प्लस आयो भने यहाँ प्लस आउँछ, यो माइनसवाला कट्दैन साथीहरू। एकचोटि मेरो मिस्टेक भयो, के छ y minus 3 यो चाहिँ कट्दैन, यो प्लसवाला टर्म कट्छ। प्लसवाला टर्म कट्छ भने यहाँ एन्सर कति आउँछ त? y minus 3 आउँछ, 1 डिभाइडेड बाई y minus 3 यो एन्सर आउँछ। यो मिस्टेक भएको थियो। अनि 18मा 15 घटायो भने कति? प्लस 3 बस्छ, प्लस 3 माथि बच्यो भने तल चाहिँ प्लसवाला माथिवाला माथिको प्लसवाला चाहिँ क्यान्सल हुन्छ साथीहरू। मेरो मिस्टेक छ। हामी एन्सर के बाँकी रह्यो यसमा त? ग नम्बरमा 1 डिभाइडेड बाई y minus 3 यो एन्सर भयो हाम्रो साथीहरू। यसरी ध्यान दिएर हेर। अब फेरि ग भयो। अब घ नम्बरमा के छ एकचोटि हेर त, फेरि के x plus a, x plus a same छ, तब एउटा लेखिहाल x plus a आयो, सेम आयो। आएपछि अनि फेरि के गर, यसलाई चाहिँ फेरि हरसँग हर डिभाइड गर, भागफललाई चाहिँ माथि गुणा गर। यो हर x plus a, x plus a भाग डिभाइड गर्दा कति हुन्छ? यो एन्सर 1 आउँछ। 1 चाहिँ के हुन्छ? यो फरक पर्दैन, x square a x square plus b x नै हुन्छ, के चेन्ज हुँदैन। अनि यो प्लस चाहिँ माथिको प्लस चाहिँ आइहाल्छ। फेरि यो x plus a divided by x plus a गर्यो, एन्सर हाम्रो फेरि 1 आउँछ। 1 जान्छ सीसँग गुणा हुनको लागि त के चेन्ज हुँदैन, त्यो हाम्रो सी नै हुन्छ साथीहरू। एकचोटि ध्यान दिएर हेर, यो हाम्रो भयो। अब फेरि के भयो त एकचोटि ए एक्स स्क्वायर अनि प्लस बिएक्स अनि plus c divided by x plus a हाम्रो अब बाँकी रह्यो, यति हाम्रो बाँकी छ। अब यसमा 4 पद पनि गर्न सक्दैन, केही कमन पनि लिन सक्दैन, केही गर्न सक्दैन साथीहरू। त यही हाम्रो यही के गर एन्सर राखिहाल साथीहरू, यही हाम्रो घ नम्बरको यही एन्सर भयो साथीहरू। एकचोटि ध्यान दिएर हेर। अब अङ्ग नम्बरमा एकचोटि ध्यान दिएर हेर त, अङ्ग नम्बरमा के छ? X square minus 4 x divided by x square minus 4 छ। अब यहाँ के छ? माइनस छ, बिचमा माइनस छ साथीहरू, माइनस नराख प्लस राख, अनि माइनसमा चाहिँ एन्सर मिल्दैन, दिक्कत हुन्छ। अब यो प्लस गर, प्लस गरेपछि अनि फेरि 4 divided by x square minus 4 चाहिँ राख। अब चाहिँ क्यालकुलेसन गर त, सरल गर्नुहोस् त। या x square minus 4 x square minus 4 same छ भने एउटा चाहिँ लिइहाल, एक्स स्क्वायर माइनस 4 आयो। अब फेरि एक्स स्क्वायर माइनस 4सँग एक्स स्क्वायर माइनस 4लाई डिभाइड गरेर एन्सर हाम्रो 1 आउँछ। त्यो 1 चाहिँ माथि एक्स स्क्वायर माइनस 4 एक्समा गुणा हुन्छ भने त्यति नै हुन्छ, तल लेख। अनि यो प्लस छ भने प्लस चाहिँ तल गरिहाल। फेरि एक्स स्क्वायर माइनस 4लाई एक्स स्क्वायर माइनस 4सँग डिभाइड गरेर 1 आउँछ, 1 जान्छ 4सँग गुणा हुनको लागि त के फरक पर्दैन, यो हाम्रो 4 नै तल आइहाल्छ। यस्तो भयो। अब यस्तो भएपछि एकचोटि हेर त, यो 3 पद छ, 3 पद छ भने 3 पदलाई 4 पद गरिहाल। अनि 4 पद गर्ने नियम चाहिँ साथीहरू तपाईँ बुझ्नुभयो होला, राम्रैसँग बुझिसक्नु होला। अब के गर, 2x अनि प्लस 4 भयो, यो 4 पद भयो। यसरी 4 पद गर्ने तरिका के छ हाम्रो, एकचोटि ध्यान दिएर फर्स्ट अनि लास्टलाई गुणा गर, गुणनफललाई यो हाम्रो 4 आउँछ भने त्यो 4लाई चाहिँ 2 गुणा 2 गर्न सक्छौँ। अनि माइनस 4 छ, बिचमा के छ? माइनस 4 छ भने दुवैमा चाहिँ माइनस राख। यहाँ होइन, एक्स स्क्वायर माइनस 2 एक्स भयो अनि माइनस 2 एक्स अनि प्लस 4 भयो। अनि तल के छ हाम्रो? एक्स स्क्वायर माइनस 4 छ, एक्स स्क्वायर माइनस 4 छ। अनि फेरि के गर, यसलाई चाहिँ दुईमा दुई दुई पदमा चाहिँ कमन लियो। अनि एक्स आयो, पहिलो टर्ममा कमन आयो भने त्यो एक्स माइनस 2 बाँकी छ। अनि फेरि माइनस 2 कमन आयो भने हाम्रो के हुन्छ? एक्स माइनस अनि 2 कमन आयो। अनि तल हाम्रो के छ, एकचोटि ध्यान दिएर, एक्स स्क्वायर छ, माइनस 4 छ, त्यो एक्स स्क्वायर माइनस 4लाई चाहिँ 2 को स्क्वायर गर्न सक्छौ, मजाले सक्छौ, 2 को स्क्वायर मजाले गर्न सक्छौ साथीहरू, यो यसमा भन्नु पर्दैन। अनि 2 को पावर नै 4 को पावर 2 को पावर 4 गर्न पाइन्छ, नै सरी 4लाई 2 को पावर 2 गर्न सक्छौ, मजाले गर्न सक्छौ साथीहरू। यो त भयो। अब चाहिँ यो कमन आएको पार्टलाई यो ठाउँमा राख, एक्स माइनस 2 यो ठाउँमा, अनि यो दुई ब्राकेटमा x minus 2 x minus 2 same छ भने एउटा ब्राकेटमा लेखिहाल, यो भयो। अब चाहिँ यस्तो भएपछि अनि के भयो त? अनि तल के छ? एक्स स्क्वायर माइनस 2 स्क्वायर छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला छ, के हुन्छ? एउटा प्लसमा हुन्छ हैन, एउटा प्लसमा और एउटा माइनसमा हुन्छ साथीहरू, यो भयो। अब माथि के छ? एक्स माइनस 2 छ, एक्स माइनस 2, तल एक्स माइनस 2 छ भने त्यो काट, काटेपछि हाम्रो एन्सर कति बाँकी रहन्छ त? यो ध्यान दिएर राख त, यो हाम्रो एन्सर बाँकी हुन्छ x minus 2 divided by x plus 2, हाम्रो यो एन्सर चाहिँ बाँकी रहन्छ साथीहरू। एकचोटि ध्यान दिएर हेर, नबुझेको बेला फेरि कमेन्ट्स गर्नुहोस्, पक्कै तपाईँहरूलाई एन्सर नै त्यो जवाब आउँछ, कमेन्ट्सको जवाब म दिन्छु। त्यो नबुझेको बेला कमेन्ट्स पक्कै गर्नुहोस् साथीहरू। एकचोटि ध्यान दिएर हेर, च नम्बरमा के छ? Y square minus 3 y divided by y plus 3 plus 5 y plus 15 divided by y plus 3 छ। यहाँ यो y plus y square, sorry y square minus छ नि, यो माइनसलाई चाहिँ प्लस गरिहाल। यो चाहिँ वाइलाई चाहिँ यो चाहिँ माइनस छ, यो बुकमा चाहिँ माइनस छ, त्यो माइनस हुँदैन, त्यो प्लस हुन्छ, त्यो प्लस चाहिँ राख। अब प्लस राखेर चाहिँ त्यो क्रिया गर त। अब यो दुईवटा सेम छ भने वाइ प्लस 3 सेम छ भने त्यो एउटा लिइहाल, अनि यो 1 वाइ प्लस 3सँग डिभाइड वाइ प्लस 3 गऱ्यो भने 1 एन्सर छ, 1 जान्छ। यो माथि यो दुईवटा गुणा हुनको लागि दुईमा त्यो फरक पर्दैन, वाइ स्क्वायर प्लस 3 वाइ नै हुन्छ। अब यो प्लस आयो तल, फेरि वाइ प्लस 3सँग वाइ प्लस 3सँग डिभाइड गर, हाम्रो एन्सर चाहिँ 1 आउँछ, 1 जान्छ, वाइ 5 वाइ प्लस 15 मा गुणा हुन्छ, त्यो के फरक पर्दैन, यति नै हुन्छ। अब चाहिँ यसलाई के गर, अब क्रिया गर यहाँलाई वाइ स्क्वायर, अब 3 वाइ अनि 5 वाइ जोडेर कति आउँछ त? 8 वाइ हुन्छ, अनि प्लस कति हुन्छ? 15। यो 3 पद भयो। अब 3 पदलाई चाहिँ के गर साथीहरू? 4 पद गर। अब यो 3 पदलाई 4 पद गर्ने तरिका के हुन्छ? पहिलो र लास्टलाई चाहिँ गुणा गर, गुणनफललाई चाहिँ के गर, अनि जसरी पनि गरियो हाम्रो बिचको आउने, यो बिचको आउनु पर्ने छ। यो 15 आयो, 15लाई चाहिँ 5 तिया 15 गरियो, त्यो 5 तिया 15 भयो, अनि 15 त भयो। अब यो दुवैलाई जोडेर कति भयो त? 8 भयो। यो बिचको चाहिँ आइहाल्छ मजाले। अब वाइ स्क्वायर अनि प्लस 5 वाइ अनि के छ? प्लस 3 वाइ अनि प्लस 15 आयो। अब तल के छ? वाइ प्लस 3 छँदैछ हाम्रो, अनि चाहिँ बराबर दिएर यता के कमन झिकिहाल्यो, कमन झिकेपछि वाइ कमन आयो, यहाँ वाइ कमन आएपछि वाइ बाँकी रहन्छ अनि प्लस 5 चाहिँ बाँकी रहन्छ, अनि प्लस अनि कमन आयो भने प्लस आयो भने यहाँ के हुन्छ? 3 कमन आयो, 3मा फेरि बाँकी के छ? वाइ अनि प्लस 5 तिया 15, 5 भयो। अब तल चाहिँ हाम्रो के बाँकी छ? वाइ प्लस 3 छँदैछ। अब त्यहाँ अब के गर्ने? वाइ, यो वाइ अनि प्लस 3लाई यो ठाउँमा राख, प्लस 3 वाइ यो ब्राकेटमा। अब ब्राकेटको हुन्छ नि y plus 5 y plus 5 same छ भने वाइ प्लस 5 अनि एउटा ठाउँमा राख, अनि तलको हाम्रो के छ? वाइ प्लस के छ हाम्रो तल? वाइ प्लस 3 छ। वाइ प्लस 3 छ भने अब तल देख, तल देख, माथि देख, माथिमा तलमा छ कि वाइ प्लस 3 छ, वाइ प्लस 3 छ पनि त्यो के छ? यो दुवै कटेपछि हाम्रो एन्सर कति आउँछ? वाइ प्लस 5 हाम्रो एन्सर आउँछ साथीहरू। एकचोटि ध्यान दिएर हेर, यो हाम्रो एन्सर भयो।
अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल साथीहरू। हाम्रो च नम्बर 2 को क्वेसन नम्बर 2 को च नम्बरसम्म यो यस भिडियोमा छ। अरू चाहिँ 6 देखि जतिसम्म क्वेसन बाँकी छ त्यति क्वेसन अरू दोस्रो भिडियोमा लिएर आउँदैछु म साथीहरू। Thank you for watching.